राष्ट्रपति रामचन्द्र पौडेलले प्रस्तुत गरेको आगामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रमका मुख्य विषयहरू। सरकारले आर्थिक वर्ष 2082-83 मा संविधान संशोधन गर्ने, विगतका घोषणा गरेका पूर्वाधार आयोजनाहरूलाई प्राथमिकीकरण गरिने, आवश्यक स्रोत नभएका आयोजनाहरू स्थगन गर्ने, त्रुटिपूर्ण आयोजनाहरू खारेज गर्ने, केन्द्र, प्रदेश र स्थानीय तहको योजनामा दोहोरोपन हटाउन एकीकृत परियोजना बैंक लागू गर्ने, राष्ट्रिय राजमार्गका करिडोरलाई हरित व्यवसायमा आधारित आर्थिक मार्ग बनाउने, भूमि सम्बन्धी विधेयक संसदको बर्खी अधिवेशनबाट पारित गर्ने, धितोपत्र बोर्ड सुदृढीकरण तथा स्टक एक्सचेन्ज पुनर्संरचना गरी पुँजी बजारको क्षमता तथा पारदर्शिता वृद्धि गर्ने, बैंक तथा वित्तीयको गैरवित्तीय सम्पत्ति र खराब कर्जा व्यवस्थापनका लागि सम्पत्ति व्यवस्थापन कम्पनी स्थापना गर्ने, पेट्रोलियम पदार्थबाट चल्ने सवारी साधनलाई युरो 6 मापदण्ड लागू गर्ने, सरकारले ग्रीन हाइड्रोजनको व्यावसायिक उत्पादन गर्ने, आर्थिक वर्ष 2082-83 देखि 2091-92लाई आन्तरिक रोजगारी दशक मनाउने, राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम परिमार्जन गरी राष्ट्रिय शैक्षिक सुधार कार्यक्रमको रूपमा सुदृढ गरिने, सामुदायिक विद्यालयको शिक्षामा सुधार, संस्थागत विद्यालयको पाठ्यक्रममा एकरूपता ल्याउने, धौवादी फलाम उद्योगलाई निजी साझेदारी मोडलमा सञ्चालन गर्ने, स्थानीय कच्चा पदार्थ र सिपमा आधारित औद्योगिक विकासलाई प्राथमिकता दिइने, महिलाको सर्वाङ्गीण उत्थान र सबलीकरणमा विशेष ध्यान दिने, सबै उद्योग प्रतिष्ठानलाई सामाजिक सुरक्षा कोषमा सूचीकरण अनिवार्य गरिने, रेल तथा जल यातायात सञ्चालन गरी ढुवानी लागत घटाइने, भृकुटी मण्डप क्षेत्रलाई अन्तर्राष्ट्रिय स्तरको सभा सम्मेलन प्रदर्शनी केन्द्र र मनोरञ्जन पार्कका रूपमा विकास गर्ने, स्टार्टअप उद्यमीलाई प्रोत्साहन गर्न स्टार्टअप कर्जा विस्तार कार्यक्रम विस्तार गरिने, सार्वजनिक संरचना गाभ्ने, खारेज गर्ने वा पुनर्संरचना गर्ने, समस्याग्रस्त सहकारीका साना बचतकर्तालाई राहत दिन कोष स्थापना गरिने, 14 वर्ष मुनिका बालबालिकाका लागि निशुल्क क्यान्सर उपचार सेवा दिने, स्वास्थ्य क्षेत्रका सबै सहुलियतलाई स्वास्थ्य बीमामा समेटिने, सामाजिक सञ्जालको प्रयोगलाई नियमन गर्ने, सङ्घ, प्रदेश तथा स्थानीय तह र खेल सङ्घको सहकार्यमा स्पोर्ट्स स्कुल कार्यक्रम सञ्चालन गरिने, किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानलाई आधुनिक स्तरको क्रिकेट मैदानमा रूपान्तरण गरिने, नेपाल वायु सेवा निगमको पुनर्संरचना गरिने, नेपाललाई योग तथा ध्यान पर्यटन केन्द्र बनाउने, राष्ट्रपति चुरे तराई मधेस संरक्षण परियोजनाको पुनर्संरचना गरिने, सङ्घीय स्वास्थ्य सेवा ऐन र राष्ट्रिय गुणस्तर प्रत्यायन प्राधिकरण ऐन ल्याउने, विद्युत अभाव हुन नदिन तथा आयात प्रतिस्थापन गर्न जलाशययुक्त आयोजना कार्यान्वयनको नीति लिइने, बाली लगाउनु अघि नै कृषि उपजको न्यूनतम समर्थन मूल्य तोक्ने, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको पुनर्संरचना गर्ने, प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयलाई एक्सिलेन्सको रूपमा विकास गरिने।